नमस्ते हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले नजिकै आइसकेको क्वाटी पूर्णिमा क्वाटी चाहिँ हामीले टुसा कसरी उमारेर यसरी बनाउन सकिन्छ भन्ने तरिका लिएर आएको छु। यो क्वाटी चाहिँ हामीले अब यसरी बनाएर खाँदा वर्ष दिनभरिको थकाइ पनि मेटिन्छ, चिसो पनि भाग्छ भन्ने चलन छ। अब क्वाटी पूर्णिमा चाहिँ नेपालीहरूको प्राय यो चाडै हो। प्राय नेवारहरूले चाहिँ क्वाटी पूर्णिमा मनाउँछन्, चेलीबेटीहरूलाई पनि मजाले बोलाएर खुवाउने चलन छ। मैले चाहिँ यो नौ थरीको गेडागुडी केलाएर रातभरि भिजाएको छु। 3-4 पानी पखालेर भिजाएको हो रातभरि। अब चाहिँ टुसा उमार्नको लागि चाहिँ एउटा कपडामा यसरी राख्दैछु। सुतीको कपडा लिनुपर्छ हामीले, अनि टुसा मजाले उम्रिन्छ। अब भिजाउँदा पनि पानी चाहिँ निकै राखेर भिजाउनुपर्छ। यो चाहिँ अब मजाले डबलै हुन्छ, त्यस कारणले पानी धेरै राख्नुपर्छ। आफूलाई कति चाहिन्छ त्यही अनुसार भिजाउनु होला। अब छोपेर हामीले राख्नुपर्छ। मैले चाल्नीमा राखेको छु। अब भोलिपल्ट कस्तो हुन्छ फेरि हेर्नुपर्छ। ल हेर्नुहोस् त, टुसा आइसकेको छ अलिअलि। अब म फेरि एउटा आरीमा खन्याउँदैछु। अब हामीले चाहिँ पखाल्नुपर्छ। हामीले चाहिँ यो कति दिनसम्म राख्छौँ, दिनै पखाल्नुपर्छ। अब अहिले गर्मीको मौसम छ, त्यस कारणले गर्दा हामीले पखाल्नुपर्छ यसलाई, नभए नमिठो गन्ध आउँछ फेरि। 3-4 पानी नै पखाल्नुपर्छ। अब म फेरि एउटा कपडामा राख्दैछु, सुतीको कपडामा। यो चाहिँ फेरि हामीले टुसा उमार्नको लागि यसरी कपडामा बाँध्नुपर्छ। मैले चाहिँ एक दिन बाहिर राखेर अर्को दिन चाहिँ मैले फ्रिजमै राखेको हो। यसरी हामीले चाहिँ कपडामा बाँधेर बाहिर राख्दाखेरि फेरि गर्मी छ भनेर मैले फ्रिजमै राखेको हो। छोपेर हामीले फ्रिजमा राख्यौँ। अब फेरि हेर्नुपर्छ टुसा कतिको उम्रेको छ भनेर। एक दिन भिजाएँ, दुई दिन चाहिँ मैले यसरी टुसा उमार्नुलाई पोको पारेको। ल हेर्नुहोस् त, टुसा मजाले आइसकेको छ। अब हजुरहरूलाई कतिको टुसा उम्रेको मनपर्छ त्यो अनुसार पोको पार्दै राख्नुहोला। मैले चाहिँ यत्तिकै टुसा उमारेको छु। मैले चाहिँ अब पखाल्दैछु, फेरि मजाले पखाल्नुपर्छ। बिस्तारै टुसा भाँचिन्छ फेरि, हल्का गरेर। ल हेर्नुहोस् त कति मजाको उम्रेको छ। मैले एउटा चाल्नीमा राख्दैछु। अब चाहिँ मैले कुकरमा चाहिँ राख्दैछु भिजाएको क्वाटी। अब कुकरमै पकाउनुपर्छ, कुकरमा चाँडै पनि पाक्छ, मजाले पाक्छ कुकरमा। पानी लाउनुपर्छ, पानी चाहिँ हामीले निकै लाउनुपर्छ। सुकमेल 3वटा, ल्वाङ 3टा, दालचिनीको कुड्का 2टा, नुन स्वादअनुसार, बेसार पनि राख्नुपर्छ थोरै। तेल लाउँदैछु। यसरी तेल लाउँदा चाहिँ कुकरको बिर्कोबाट जाँदैन। अब कुकरको बिर्को लगाएर हामीले सुरुमा चाहिँ उसिन्नुपर्छ। मैले चाहिँ एक सिटी लागेपछि चाहिँ ग्यासलाई मिडियम पारेर 40-45 मिनट पकाएको। जति मजाले पाक्यो त्यति नै रस आउँछ, गेडागुडीको मिठो हुन्छ। ल हेर्नुहोस् त, पाकेन भने चाहिँ त्यति रसहरू आउँदैन, अनि पाक्यो भने चाहिँ मजाले बाकुलो रस पनि हुन्छ। अब मैले ग्यासमा चाहिँ कराही बसाइसकेँ, ग्यास बालेर अब तेल लगाउँदैछु। 2-3 चम्चा लगाएको छु। अब हजुरलाई चिल्लो कतिको मनपर्छ त्यही अनुसार लाउँदा हुन्छ। मेथी दाना थोरै, जिरा दाना, अब ज्वानो। क्वाटीमा चाहिँ हामीले ज्वानो चाहिँ पड्काउनै पर्छ अनिवार्य। ज्वानोले चाहिँ अब हाम्रो सर्दी पनि जान्छ। अब प्याज लगाएको छु एउटा। अब रुगा मर्की लाग्दा पनि हामीले पानी परेको बेला अरू बेला पनि क्वाटी पकाएर खान सकिन्छ। हामी चाहिँ प्राय पकाएर खाइरहेको छौँ। अदुवा र लसुनको पेस्ट 1 चम्चा आधा, प्याज रातो रातो भएपछि लाउँदाखेरि मिठो हुन्छ। जिरा धनियाँ पाउडर 1 चम्चा आधा, कश्मिरी दुलो खोर्सानी आधी चम्चा। अब पिरो खानुहुन्छ भने चाहिँ अरू खोर्सानी पनि लाउन सक्नुहुन्छ, मैले चाहिँ लगाएको छुइनँ। बेसार थोरै, अब सुरुमा पनि लगाएको छौँ बेसार। अब मसलालाई चाहिँ ग्यास मिडियम पारेर पकाउनुपर्छ।
मसिनो काटेको टमाटर दुईटा, नुन पनि मैले थोरै लाएँ अहिले, अघि पनि लगाएको छु उसिन्दाखेरि, क्वाँटी उसिन्दा। अब हामीले चलाउँदै एकछिन पकाउनुपर्छ। पानी थोरै लाएर म टमाटरलाई पकाउँछु फेरि। क्वाँटी पकाउने पनि आफ्नो आफ्नो तरिका हुन्छ। पहिलाको तरिका अर्कै थियो, अहिले फेरि अहिलेको तरिका यस्तो छ। म छोपेर चाहिँ पकाउँछु 1-2 मिनट टमाटरलाई। अब चाहिँ अघि उसिनेको क्वाँटी राख्नुपर्छ, मजाले अब चलाउनुपर्छ। अब गेडागुडीमा चाहिँ प्रशस्त मात्रामा भिटामिनहरू पाइन्छ। अब हामीले क्वाँटी पूर्णिमा मात्रै नभएर अरू बेला पनि पकाएर खान सकिन्छ। गेडागुडीहरू ल्याएर मजाले उम्लिसकेको छ। अब यसरी छोपेर पकाउँदा अब मसलाहरू मजाले लाग्छ। अब मैले फेरि तातो पानी नै राख्दैछु। अब हजुरहरू रस कतिको खानुहुन्छ, क्वाँटीमा त हामीले रसै पिउने हो, त्यो भएर म चाहिँ रस निकै नै लाउँछु। अब चाँडै हुन्छ तातो पानी लाउँदा चाहिँ। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ, बाक्लो रस पनि भएको छ। अब घिउ लगाउँदैछु एक चम्चा। घिउ लाउँदा त अब मिठो हुन्छ, स्वादिलो हुन्छ क्वाँटी। अब टुसा उमारेर खाँदा अर्कै टेस्ट हुन्छ, टुसा नउमारी पकाउँदा अर्कै टेस्ट हुन्छ। मैले योभन्दा पहिला भिडियोमा चाहिँ टुसा नउमारी नै राखेको छु हैन, क्वाँटी पकाएर पहिलाको चलनले। अब अहिले चाहिँ मैले फेरि यो नयाँ तरिकाले पकाएको छु। मसिनो काटेको धनियाँको पत्ता, अब धनियाँको पत्ता राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ, क्वाँटीमा छैन भने नराख्दा नि हुन्छ। मैले चाहिँ घरमा थियो र राखेको। अब हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। अब आउँदै गरेको क्वाँटी पूर्णिमा चाहिँ हजुरहरू पनि एकपल्ट यसरी बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।